हिँडेको?
कहाँ मसँग हिँडिरहेको? तिमी पछि हिँड न।
किन आफ्नो बुढीसँग हिँड्न पनि नपाउनु? म त तिमीसँगै हिँड्ने हो।
कस्तो भुतुनी रहेछ, सँगै हिँडेको सुहाउनु पनि पर्यो नि। तिमी म भन्दा 10 पाइला पछाडि हिँड। कसै देख्यो भने के सोध्छ? के गरिरहेको दिदी?
के रे?
अबदेखि म तिमीलाई दिदी भन्छु ल।
दिदी मात्र किन, आन्टी नै भन न।
आन्टी त अलि सुहाएन। तिमीलाई थाहा छ अस्ति एउटाले हामीलाई देखेर कस्तो राम्रो रहेछ तिमीहरू दिदी भाइको जोडी भन्यो। तिम्रो अगाडि त म कस्तो फुच्चे देखिँदो रहेछु भने। जानु बुढी भयो तिमी त।
आचिले अब मेरो काम छैन अर्काको बुढी घुमाएर बस्न। कुरा सुन्दा पनि हाँस उठ्छ।
जानु तिमीलाई त च्याङ्बाले पनि लगेन।